Silicon Education Network, Dilli Bazaar.
पानी छाया।
दामी है, यो राम्रो छ, यो नखिच है, रिहर्सल मात्रै हो।
कति गन्न आउँछ?
म ओके, रेडी रेडी? अति सबैले दाहिने हात हल्लाउनुहोस् है प्लिज, दाहिने हात है यसरी। त्यहाँ स्टेप छ अहिले देख्नुहुन्छ, मलाई लाग्न सक्छ। रेडी, 1 2 3 4 पानी छाया। फेरि 1 2 3 4 पानी छाया, 1 2 3 4 फ्यान्टास्टिक। अब हामी म्युजिक भिडियो हेर्छौँ। Thank you very much sir for your धन्यवाद हरिजी, असाध्यै मार्मिक कुरा गरेर जानुभयो। यस्तै प्रकारले प्रस्तुति भइरह्यो भने प्रकारान्तरमा गएर ती प्रस्तुतिमा लालित्यता पनि रहन्छन् अनि माधुर्यता पनि। भन्या बुझ्या भए मारिदिनु, ठिकै छ। So I'm very much happy that मैले यो मौका पाएँ to witness this beautiful आजको दिन है। सो मदन बुवालाई हृदयदेखि धन्यवाद, राजन सरलाई हृदयदेखि धन्यवाद, गोपाल सरलाई हृदयदेखि धन्यवाद, सरानालाई thank you very much. अनि यहाँ उपस्थित सबैजना, अशोक दाई, भान्जा प्रदीप भट्टराई सर कहाँ हुनुहुन्छ? प्रदीप सर ए यता हुनुहुन्छ। प्रदीप सरले अब जीवनमा अर्को सबैभन्दा राम्रो फिल्म बनाउँदै हुनुहुन्छ, त्यसको लागि शुभकामना। र प्रदीप सरले मलाई चिन्नु भएन होला, म तपाईँको नयाँ फिल्मको हिरो। म त सरले नचिन्न पनि सक्नुहुन्छ। दिपा दिदीलाई पनि त्यही भन्न चाहन्छु, यो मौका ठिकै छ। सो सबैलाई thank you very much. र अब चाहिँ मैले भन्नुपर्ने चिज यति मात्रै हो, बडा राम्रो गीत बनेको छ, बडा राम्रो सङ्गीत बनेको छ र सङ्गतले सङ्गीत बन्छ भने जस्तो बुवा छोरीको सङ्गतले सङ्गीत बन्यो, राजन सर र मदन बुवाको सङ्गतले सङ्गीत बन्यो, गोपाल दाईको सङ्गतले सङ्गीत बन्यो। सो यो सङ्गत आजीवन रहिरहोस्। Thank you very much.
मलाई गीत हेर्दाखेरि, गीत सुन्दाखेरि सराना बेकार अमेरिका गएको जस्तो लाग्यो। यति राम्री देखिएको छ कि माधुरी दीक्षित भन्दा पनि राम्री। त्यत्रो वर्ष अमेरिका बसिन्, 17 वर्ष, 17 वर्षमा धेरैवटा फिल्ममा पनि भ्याउने रहेछ। किनभने उसले मोडलिङ गर्दाखेरि यति राम्रो, अभिनयको हिसाबले पनि यति राम्रो काम गरेकी छिन्। र अब स्वर चाहिँ मदन दाईको रगतमै सङ्गीत छ। अब रगतमा भएको चिज छोराछोरीमा जानु स्वाभाविकै हो र मदन दाईको रगत छोरीमा छ र आवाजमा एउटा गीत त गाउने मान्छे थुप्रो छन् अहिले। मैले यसो विचार गर्दाखेरि बरु ह्युमर आर्टिस्ट 6-7वटा टोल गाभ्यो भने एकजना आर्टिस्ट हुन्छ होला ह्युमर आर्टिस्ट, तर सिङ्गर चाहिँ एउटा टोलमा 50जना जति सिङ्गर हुन्छ अहिले। सिङ्गरको सङ्ख्या एकदमै धेरै छ, नेपालमा मात्रै होइन संसारमै। र त्यसमध्ये जसको गीत चल्छ, जसको स्वर चल्छ, जसको आवाजमा एउटा जादु हुन्छ, त्यसमा चाहिँ छानिएर आउँदाखेरि काठमाडौँ महानगरपालिकाबाट छान्नु पऱ्यो भने 5-6वटा स्वर आउँछ होला। त्यसमा मिठास हुनुपर्छ, त्यसमा एउटा रेन्ज हुनुपर्छ। त्यो नभइकन सिङ्गर माथि आउन गाह्रो छ आजकल। तर सरानाको स्वरमा मैले पहिले पनि भन्ने गरेको थिएँ, उसको स्वरमा जसरी एउटा अरुणा लामाज्यूको स्वरमा एउटा मिठास छ, एउटा के के मिठोपन छ, त्यो मिठोपनले गर्दाखेरि अरुणा लामा आज नेपाली सङ्गीत क्षेत्रमा यति धेरै माथि उहाँको उच्च स्थान छ। त्यो सरानाको स्वरमा पनि एउटा सानो एउटा मिठास छ, त्यो मिठासले गर्दाखेरि उसको स्वर चल्न सक्ने सम्भावना धेरै छ, धेरै थियो। मलाई अहिले पनि मन दुख्छ, ऊ यहीँ बसेर काम गरिरहेको भएदेखि नेपालमा एउटा राम्रो गायिका, नेपालमा एउटा राम्रो नायिका पनि हुन्थिन् जस्तो लाग्छ मलाई। तर समय अहिले पनि छ, समय कहीँ गएको छैन। नेपाल छँदैछ, सङ्गीत छँदैछ, गीत छँदैछ, सबै थोक छँदैछ। र सरानाको आवाज नेपालको लागि एउटा राम्रो आवाज भएर अगाडि बढोस्, म त्यो शुभकामना दिन चाहन्छु। र सराना हाम्रो घाँस काट्ने खुर्की र चलचित्रको कलाकार पनि हो। फेरि यत्रो सानी फुच्ची थिएँ, त्यसमा चाहिँ म घाँस काट्ने खुर्केर भएर बस्दाखेरि मदन दाई भाग्नु पर्थ्यो। अनि त्यसमा ओ अङ्कल किन भाग्नु भयो, अङ्कल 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 भनेर त्यो बेला एक्टिङ गरेकी थिइन् 2,16,717मा। र यो पानी छाया गीत अब आदरणीय राजेन्द्र थापा दाई यो नेपाली सेनाको मात्रै जर्नल होइन, नेपाली कविताको, नेपाली गीतको, नेपाली सङ्गीतको पनि जरसाप हुनुहुन्छ उहाँ। र उहाँको शब्दलाई अब मैले तारिफ गर्नु लायकको म छैन। त्यति राम्रो अनौठो शब्द छ पानी छाया। पानी छाया, घाम छाया भने त हामीले धेरै सुनेका थियौँ, घाम छाया भन्ने फिल्म पनि बनेको छ, तर पानी छाया भने नौलो नौलो शब्दको प्रयोग छ। र त्यसमा हाम्रो सुब्रत भाइले पनि राम्रो निर्देशन गरिदिनु भएको छ। र विशेष गरेर टेक्निसियन साथीहरूको काम, त्यो जुन पानीमा छायाको रिफ्लेक्सन यति राम्रोसँग खिचिदिनु भएको छ कि एउटा फिल्मको दिपाश्री निरौलाले डिरेक्सन गरेको फिल्मको चलचित्रको गीत जस्तो छ यो। राम्रो भएको छ। र मदन दाईको स्वरको आवाजको कुरै नगरौँ। आज गीत गाएर भोलि हस्पिटलमा बाइपास सर्जरी गर्नु जाँदाखेरि त यस्तो स्वर छ भनेदेखि अब बाइपास सर्जरी गरिसकेपछि स्वर के भयो होला त? र गीत सङ्गीत भनेको अहिले महँगो छ, असाध्यै महँगो छ। गीत सङ्गीत सुटिङ गर्नलाई 4 लाख 5 लाख खर्च गर्नुपर्छ र सितिमिति मान्छेको आय स्रोतले त्यो सबैले सक्दैन। त्यसमा हाम्रो गोपाल कृष्ण, गोपाल भनेको नेपाली सङ्गीतलाई एकदम फाप्ने नाम हो, नारायण गोपाल। र गोपाल महर्जनजीले जुन एउटा प्रोडक्सनलाई सहयोग गरिदिनु भयो, उहाँलाई पनि धेरै धेरै आभार व्यक्त गर्छु।
So we will have a small interaction here. हामीसँग चाहिँ singer both male and female, father and daughter, एउटै घरमा गुनगुनाइरहेको मान्छेहरू। And I had a very nice conversation. एउटा गजबको मिठो कुराकानी के भन्दाखेरि when she gave me a call, उहाँले भन्नुभयो हामी बाउछोरी चाहिँ सधैँ गीत गाउँथ्यौँ रे, गुनगुनाइरहन्थ्यौँ रे, तर we have not recorded yet. Sir, मतलब यो गाना तपाईँलाई डिरेक्ट गर्छु भनेर कसरी फिल भयो, कसरी मतलब के फिल भयो कि तपाईँ यो गाना डिरेक्ट गर्छु भन्ने फिल भयो कसरी? यो एकदम गाह्रो क्वेसन हो, वास्तवमा एकदमै गाह्रो छ।
पहिला पहिला सन्दीपलाई मैले क्वेसन सोध्थेँ, आज सन्दीपले मलाई क्वेसन सोधेर रमाइलो लाग्यो कि। 5 प्रश्न भनेर सोधिन्थेँ। अब यो कसरी गरेँ भन्ने कुरा भन्दा पनि सराना, मदन दाई, यमन सबै परिवारसँग पहिलेदेखिको चिनजानी, धेरै पुरानो चिनजानी, अनि भेटघाट भइरहेको थियो। अनि सराना आफैमा पनि राम्रो डाइरेक्टर, उसले पनि एउटा बानिका प्रधानले गाउनुभएको एउटा गीत डाइरेक्सन गरेको थियो, त्यो ताका भेट भयो। अब यहाँको टिमहरू चिन्नु पऱ्यो, यताउतिमा मैले सानो सहयोग गरेको थिएँ त्यति बेला। अनि एउटा गीत यस्तो यस्तो बनाएको छ दाइ, भिडियो गर्ने भन्ने कुराहरू भयो। मदन दाईसँग पनि त्यो सिलसिलामा भेट भयो। यतिकै यतिकै प्लानिङ गर्दा गर्दै हामीले भिडियो गरौँ भन्ने कुरा भएर भिडियो गरेँ।
मतलब मजाकै मजाकमा यति राम्रो भिडियो बन्यो, उहाँको भनाइ हो, मतलब बनाइदिउँ जस्तो लाग्यो, ठिकै छ दाइ। तर तपाईँले पहिला पनि म्युजिक भिडियोजहरू गर्नुभएको छ, फिल्म पनि गर्नुभएको छ, तपाईँलाई केही चिज मिसिङ भइरहेको जस्तो फिल भएको छैन? मतलब तपाईँको म्युजिक भिडियोमा, फिल्ममा केही चिज मिस भइरहेको जस्तो फिल भइरहेको छैन?
सन्दीप सेतीलाई खेलाउन पाएको छैन, त्यो मिस भइरहेछ।
त्यही हो सबैभन्दा बिगेस्ट हो, त्यो हो, त्योभन्दा बाहेक अरू खासै छैन। तर okay, so Sarana, yes, this is for you and it's very tough question. मेरो दोस्रो प्रश्न तपाईँलाई, पहिलो पछि सोध्छु, पहिले दोस्रो सोध्ने मैले, कस्तो इन्टेलिजेन्ट। सो तपाईँले यो गाना गाउनु पनि भयो, त्यसपछि आफैले अभिनय पनि गर्नुभयो, एन्ड हामीले म्युजिक भिडियो हेर्न सक्छौँ, she had perform so well, गजब कि राम्री पनि देखिनु भएको छ एज युजल, र डान्स पनि त्यतिकै राम्रो गर्नुभएको छ। And this whole concept is yours. My personal query, जस्तो You very pretty clear about the song. तपाईँलाई थाहा थियो गीत के हो, because बुझ्नु भएको थियो, your father is singing that song, होइन? You have prepared all the concept, then why didn't you direct it by yourself? Intelligent question.
First of all, thank you so much for coming. सबैजनालाई thank you, thank you so much. आजको दिन एकदमै स्पेसल दिन हो मेरो लागि, किनभने यो र आज हामीले म्युजिक भिडियो लन्च पनि अलि विभिन्न किसिमले गरौँ भन्ने एउटा टक सो इन्टरेक्सन एकदम इन्फर्मल तरिकाले गरौँ भन्ने एउटा सोचमा हामीले यो सुरु गरेका हौँ। यो म्युजिक भिडियो चाहिँ नि स्पेसल यस तरिकाले छ कि किनभने यो मैले मेरो बुवासँग फर्स्ट टाइम, अघि सन्दीपले भने जस्तै फर्स्ट टाइम गाएको हुन आएछ कि अब घरमा त भर्याङमा गाउँदै हिँड्ने हो हामीहरू घरमा, अनि त्यसले गर्दाखेरि ए ड्याडीसँग त म गीत गाइरहेको छु नि भने, तर जब अफिसियली गाएँ त्यो चाहिँ ए यो त हाम्रो फर्स्ट गीत रहेछ भन्ने भयो। र यसको क्रेडिट चाहिँ फुल क्रेडिट म हाम्रो यो गीतको लिरिसिस्ट राजेन्द्र थापा सरलाई दिन चाहन्छु, किनभने हजुर उहाँले नै हो।
Big hand for legend, please, जोरदार ताली।
अनि उहाँले चाहिँ मदन तिमीले गाऊ तिमीले गाऊ भनेरै उहाँलाई भनेको, अनि मेरो सासै पुग्दैन भनिरहनु भएको थियो बुवाले चाहिँ, त्यही पनि समहाउ गायो र अब अगाडि बढ्यो। अनि कन्सेप्टको कुरामा चाहिँ नि अब सर गीतहरू गायो, लिरिक्स पनि त्यही किसिमको भयो, तर मैले आफैले आफैलाई नै यो भिडियोमा प्रेजेन्ट गरेको छु। जस्तै म त यहाँ बस्दिनँ, बाहिर बस्छु, म एउटा बाहिरबाट बसेर आएर मैले नेपाल हेरेर म नेपाललाई कति इन्जोय गरिरहेको छु, त्यहाँ मैले विभिन्न किसिमको मान्छेहरू भेटिरहेको छु र साथसाथै मैले सङ्गीतलाई पनि त्यत्तिकै ध्यान त्यसमा मिक्स गरिरहेको छु र लास्टमा गएर चाहिँ त्यो एउटा अन्तिममा गएर म्युजिक भिडियो बनेको जस्तो त्यस्तो एउटा किसिमको स्टोरी मात्रै डेभलप गरेको हो। आफूले आफूलाई डिरेक्ट नगरेको कारण चाहिँ नि अब आफैले एक्सन आफैले कट भन्दा गाह्रो छ, गाह्रो भएको कारणले हो। र प्लस सुब्रत राज आचार्यजी चाहिँ सर चाहिँ एकदमै अब अलरेडी एकदम अहिले जल्दो बल्दो music video director, movie director, अनि उहाँसँग काम गर्ने मौका पाउँदा पनि धेरै धेरै खुसी लागेको छ।
Thank you very much. Yes, दाइ जल्दो बल्दो नै हुनुहुन्छ, त्यही भएर मैले ज्याकेटको चेन पनि खोलिरहेको छु because I am feeling heat है। सो सुब्रत दाइ, कङ्ग्रेचुलेसन, because I have मैले मेरो गुनासो के भयो भन्दाखेरि राजन सरलाई हजुरले 15 वर्ष अगाडि रेकर्ड गर्छु भन्दा भन्दै किन रेकर्ड नगरेको 45 वर्ष भएर यसको अहिले 3 सेकेन्डभित्रमा हजुरले क्लियरिफाई गर्नुहोस् पहिला सुरु।
राजन थापा मेरो धेरै पुरानो साथी हो। ऊ जर्नल हुनुभन्दा अगाडि सेकेन्ड लेफ्टिनेन्टदेखि हुँदाखेरि साथी हो। उसको गीत मलाई एकदम मनपर्ने होइन। म कतिपय गीत मलाई थाहै थिएन, मैले पहिला पेरोडी सेरोडी बनाएर गीत गाउँदाखेरि दुई तिनवटा तिन चारवटा कतिवटा उसैको गीत बजाएर थिएँ कतिवटा गीत त पछि थाहै थिएन। पछि राजन थापाले तैँले मेरो गीत गाएको हो, यो मेरो गीत, यो मेरो गीत, यो मेरो गीत भनेपछि ए हो र भन्ने थाहा भयो होइन। राजन थापा भने राम्रो गीतकार, मनपर्ने गीतकार, पपुलर गीतकार, गहकिलो गीतकार, समयअनुसार बग्न सक्ने, समयअनुसार समयलाई चिनेर त्यसलाई क्र्याप झ्याप पारेर अगाडि बढ्न सक्ने। जस्तो यसमा पनि पानी छाया भन्ने शब्द यस्तो छ, यो पानी छाया भन्ने शब्द सुनिसकेपछि मलाई लाग्छ यहाँहरूलाई पनि राति एक नै बिउज्यो कि दिमागमा पानी छाया पानी छाया आउँछ। हामी कुलेखानीको सुटिङमा गर्नु गयो, सुटिङ गर्नु गयो कुलेखानीमा, त्यहाँबाट त्यो हाम्रो गोपाल दाइले भने सुटिङमा त्यो पानी छाया पानी छाया, राति सुत्दाखेरि त पानी दिमागमा पानी छाया पानी छाया पानी छाया पानी छाया, निन्दै लागेन अहिले पानी छाया पानी छाया कस्तो गीत यो भनेर भनेको थियो। त्यसो भने मलाई पनि पानी छाया पानी छाया रहेछ। पानी छाया भने कहिले नसुनेको शब्द, घाम छाया राम छाया सुनेको हो, पानी छाया त कहिले पनि सुनेको थिएन। तर क्याची शब्द छ, त्यो क्याचीलाई क्याच गर्न सक्ने, त्यसलाई चिनेर सदुपयोग गर्न सक्ने क्यापेसिटी कोहीसँग छ भने राजन थापासँग छ। Thank you Rajan Thapa. मेरो गीत गाएँ। अनि यो गीत गाउने मेरो हिम्मतै थिएन। यो गीत गाएर मेरो सासै पुग्दैन थियो। त्यो गीत गाउँदाखेरि सासै पुग्दैन, गीत गाउँदाखेरि आधी सास हुँदाखेरि आधी गीतको लाइन हुँदाखेरि सास खिचिसक्ने त्यस्तो थियो। गाउ कि गाउ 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 के भने यसो यसो गरेर ल त भने गाएर हेरेको त ठ्याक्कै भयो। त्यसको पर्सिपल्ट, त्यसको भोलिपल्ट म हस्पिटलाइज भएर एन्जियोप्लास्ट गर्नु गएको, कहाँ सास पुग्दैन मलाई। त्यस्तो अवस्थामा गीत गायो, तर एक टेकमा ओके भयो।
Fantastic, wow.
गर्दाखेरि पनि हे भगवान् मेरो खल्तीको घाउ भने त्यो एक टेकमा रेकर्ड भएको थियो। एक टेकमा भएको चाहिँ मजै आउँदो रहेछ गीतहरू। योभन्दा कति हुन्छ
पहिला पहिला त्यो गाना चाहिँ एक टेकमा रेकर्ड भएको थियो हजुरको। वाह, ए भगवान् मेरो खल्तीको घाउ अब धेरै नचर्काउनु।
एक टेकमा। ए भगवान्,
सरले पहिला गाउनु भएको थियो, म चाहिँ आजकल त्यो भोगिरहेको छु।
त्यो
सो ओके, अनि जस्तो अब तपाईँलाई त्यो लिरिक्सहरूमा चाहिँ you want, यो एउटा अमेजिङ कुरा के छ भन्दाखेरि मदन bro and me always talks in English, right? Yeah, we talk in English because
English अब इङ्ग्लिसको टिचर, कलेजमा सिकाउने टिचरसँग मैले अङ्ग्रेजी कुरा गरेर त साध्यै छैन।
I still remember one, होइन, हामी चाहिँ म स्टुडियोमा सुटिङ गरिरहेको थियौँ, अनि त्यसपछि बिस्तारै हामी एकअर्कासँग कुराकानी गर्न थाल्यौँ। It's long time back, 2063तिर होला, हरिबुवाहरू सबै हुनुहुन्थ्यो। And then he said me कि you know why I speak English with you? Why? Because you are like my son. Even if I make mistake, it doesn't matter. I'm not speaking English with you, rather I'm learning English with you भनेर भन्नुभएको थियो। So I think that's the biggest compliment I can ever have. तर यो तपाईँ यो कसको हो?
त्यो ल्याङ्ग्वेजले अलि अप्ठ्यारो हुन्छ। मेरो घरमा पनि मेरो नातिनी ग्रीष्मा श्रेष्ठले मसँग इङ्ग्लिसमा त बोल्छ कि इङ्ग्लिसमा कुरा गर्छ, म इङ्ग्लिस नगर्दा यो गाह्रो छ भनेर भन्छ।
होइन,
तिम्रो इङ्ग्लिस एकदम खत्तम छ, कामै नलाग्ने हरिबोल छ तिम्रो इङ्ग्लिस, त्यहाँ अलिक प्र्याक्टिस गर, अहिलेको समयअनुसार अलिकति केही हुनुपर्छ भन्छ। त्यो ल्याङ्ग्वेजले गर्दा कुरा गर्ने कम हुन्छ हजुरबा नातिको, या त्यो डिस्टेन्स भयो एकदम भन्थेँ म।
तर होइन, मैले चाहिँ महसुस गरेको ठिकै छ। एकछिन यो व्यापारिक विश्राम पनि हो बच्चा। यो अङ्ग्रेजी भाषाको चाहिँ एकदमै एउटा जस्तो नेपालबाट गएको मान्छेहरू जब विदेशमा जान्छन्, विदेशमा गएको बेलामा चाहिँ सबैभन्दा कम्प्लिकेटेड त्यो अङ्ग्रेजी भाषाको कारणले कुन बेला हुँदो रहेछ भने डक्टर जचाउने बेलामा क्या। अब यहाँ पो गएर मलाई कस्तो झुसिलो डकार आउँछ डाक्टर साहब भन्न मिल्यो होइन, अब त्यहाँ गएर अङ्ग्रेजीमा कसरी भन्ने त्यो I am having something very ढ्याउ होइन, त्यो इङ्ग्लिसमा भन्दा मलाई चस्सी पेट घोचिरहेछ भन्दै गाह्रो, I am having a stomach pain होइन।
इङ्ग्लिस मेरोभन्दा हरिवंशको इङ्ग्लिस राम्रो छ।
अब
उसले त्यो लिसनिङ पावर गजब छ हरिवंश, अचम्म छ।
होइन, हरिबुवाको त रसियन पनि राम्रो छ, चाइनिज पनि छ। अनि सो त्यो अङ्ग्रेजी चाहिँ त्यो बेलामा गाह्रो हुँदो रहेछ। खैर, but let's come to the topic. जस्तो राजन सरले लिरिक्स लेख्नुभयो, हजुरले सुनिरहनु भएको थियो त्यो मतलब सबै चिज, तर चाहिँ हजुरले भनिरहनु भएको थियो कि अब चाहिँ यो चाहिँ सरानाले गाउनुपर्छ, सरानाले गाउनुपर्छ।
त्यो टेक्स्टमा पठाइरहेको थियो, टेक्स्टमा उसैको लागि भनेर रिक्वेस्ट गरेको, मैले गाउने विचारै थिएन।
तर लाइक अनि राजन सरले चाहिँ कन्भिन्स गरिरहनु भएको थियो कि this paragraph could be for you.
पहिला तिमीहरूले पाउला पाउला ल्याऊ अनि एमएमएम होइन गाउनु गाउँदैन गाउँदैन गाउँदैन, म गाउँदिनँ म गाउँदिनँ भन्दा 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 सबभन्दा बढी प्र्याक्टिस उसै गरेछ।
Okay, ए ओ घरमा बसी बसी। ओके, सबैभन्दा पहिला I want ask you as a singer how good Sarana is?
Very good, very good एकदम।
Could you please mic
मैले मेरो किताबमा सुद्धा लेखेको छु मैले, मेरो छोरी सराना श्रेष्ठले गीत गाउँदा म हिप्नोटाइज हुन्छु भनेर। हुन त सबैले आफ्नो छोरीको स्वर, छोराको स्वर भनेर राम्रो लाग्ने स्वाभाविकै हो बाबाको नाताले, तर राम्रो छ एकदम।
हो।
अमेरिका जाँदाखेरि पनि त्यो भर्याङबाट सुटकेस बोकेर भर्याङबाट गीत गुनगुनाउँदै ओर्लेको थियो। आफैले पनि यस्तो स्वर छ मेरो, अमेरिकामा गएर डम्प भएर थन्किएर बस्ने भयो भन्दै गएको थियो। त्यसै स्वर हराइरहेको थियो। पहिला उसले हाम्रो फिल्म भन्ने फिल्ममा पनि दैवहरे के गर्नु के गर्नु मैले कहिलेसम्म ठग्ने हो करू मैले भनेर राम्रो गीत गाएको थियो।
Wow.
त्यो गीत गाउँदाखेरि यसरी त्यो गीत रेकर्ड गर्दाखेरि उसलाई तिमी यसरी गाउ छोरी यो फिल्ममा, यो गीतमा, जस्तो म मरिसकेपछिको तिमीले मलाई सम्झेर फिल गरेर गायो भने कसरी गाउँछ त्यसरी गाऊ भनेको यस्तो फिल गरेर गाएँ। घरमा रेकर्ड ल्याएर मेरो मिसेस म हामी सबै परिवार त्यो फिलले गरेर सबैको आँखा झरर झरिरहेको थियो। अनि पछि त्यसलाई मेरो यतिको फिलिङ बढी भयो, घटाएर गाऊ भने फिलिङ घटाएर गएको, त्यो पनि त्यतिकै फिलिङ थियो।
Wow.
फिलिङमा राम्रो छ, स्वर पनि राम्रो छ, स्वर सफा छ, गाएको शब्द क्लियर छ, सब के गाएको शब्द स्पष्ट हुन्छ उसको गाउँदाखेरि।
Mic.
अनि स्वरमा पनि गीत गाउँदाखेरि दुई किसिमको स्वर आउँछ मिठो खालको, अब त्यो गीत सुने थाहा हुन्छ। यसमा अब त्यति स्वर थाहा भएन। अर्को गीत छ, जस्तो हाम्रो एउटा गीत मैले लेखेको थिएँ, एकतर्फी माया न हो मेरो दिल टुट्यो त टुट्यो, आफ्नै बेहोसीको घाउ हो यो, दुख्नु थियो दुख्यो भने एउटा गीत लेखिरहेको थिएँ।
गजब, I have heard that, I have heard that, right? So त्यो गाना पहिला यो गाना म त बडा लोभी मान्छे हो होइन, यो गाना तपाईँले अलिकति गुनगुनाइदिनु हो भने मान्छेलाई थाहा हुन्थ्यो कि तपाईँ फ्लेभर के के छ, मतलब थाहा हुनु पऱ्यो।